समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। सत्ता छोड्नु परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने रुन मात्रै बाँकी रह्यो। संसदमा चित्कार गरे, गुहार मागे, आफूलाई जोगाइदिन लम्पसार परे, अनेक तानाबाना बुन्दै अन्तिमसम्म दुई हात फैलाए, तैपनि ओली देउवाको मन पग्लिएन। अन्तत विश्वासको मत नपाएपछि सरकार ढल्यो। प्रचण्डको चित्कार सुन्दा यस्तो लाग्यो मानौ त्रिशुलीमा खसेका 50 जनाभन्दा बढी यात्रुहरूले पानी भित्रबाटै बचाइदिन आग्रह गर्दैछन्, गुहार माग्दैछन्, जो काठमाडौँ आउँदै थिए। तर भाग्य र नियतिले त्रिशुली भित्र तानेको छ। पानीले झन्झन भित्र तान्दैछ। राज्यको सीमित शक्ति पानीमाथि तैरिएको छ। उनीहरू सन्चै छन् कि बेसन्चो अहिलेसम्म केही खुलेको छैन, किनकि उनीहरू भयङ्कर दुर्घटनाभित्र परेका यात्रुहरू हुन्। सम्भवतः कुनै विमान दुर्घटना हुन्थ्यो भने राज्यले सारा शक्ति खनाइसक्थ्यो। घटनास्थलमाथि मन्त्रीका हेलिकप्टरहरू उडिरहेका हुन्थे, राष्ट्रिय शोक घोषणा भइसक्थ्यो। तर सरकारले मृत्युमा पनि विभेद गर्छ र उनीहरू अहिलेसम्म अज्ञात छन्। अब कुनै आठौँ आश्चर्य भए मात्रै उनीहरू सकुशल फर्किने सम्भावना छ। त्यो पनि दिनभरको खोजी र उद्धार कार्यलाई हेर्दा आश हराएको छ। तर भाग्यले बाँचेका केही जीवितहरू छन् जो पौडिएर बाँचे, उनीहरूको अनुभव सुनाउँदैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
झमझम दर्के झरी बिहानी पखको रात। सारा नेपाली चिर निन्द्रामा थिए। पृथ्वी राजमार्ग अन्तर्गत नारायणगढ मुगलिङ सडक खण्डमा सवारीहरू आफ्नै रफ्तारमा चल्दै थिए। लामबद्ध रूपमा सयौं सवारीको ओहोर दोहोर चलिरहेको थियो। सायद बिहानी पखको मिठो निन्द्राले यात्रुहरूका पनि आँखा खुलेका थिएनन् होला। वर्षाको भेल, खाल्डाखुल्डी सडक, कोक्रोमा हल्लाए जस्तो चुई चुई पार्दै रात्रिकालीन यात्रा चलिरहेको थियो। दर्जनौं गाडीको लावालस्करको भिडमा काठमाडौँ र वीरगञ्जबाट छुटेका दुई ठूला अग्ला नाइट बस पनि थिए, एउटा गणपति र अर्को एन्जल्स डिलक्स। लामो दूरी छिचोलेर आधा बाटो तय गरेका यी दुई बसका लागि शुक्रबार बिहान चितवनको सिमलताल नै गन्तव्यको अन्तिम बिन्दु बन्यो। एउटाको काठमाडौँ र अर्कोको वीरगञ्ज अन्तिम गन्तव्य भए पनि शुक्रबार बिहानीको कालो रातले उनीहरूलाई बीच बाटोबाटै तानेर त्रिशुलीमा हाल्यो।
भाग धकेलिदियो, पछाडिको भाग धकेल्यो, आफ्नो सो खस्यो। अनि यताबाट आएको गाडी चाहिँ यो भस्केको, यहाँबाट लत्तारिँदै गएको के, त्यसरी टाढो भएर खस्यो कि।
यो घटनाले सारा नेपालीहरू स्तब्ध भएका छन्। माथिबाट आएको लेदोसहितको माटोले बगाएर घर जत्रा नाइट बसलाई त्रिशुलीमा खाँदेको छ। तर अहिलेसम्म बस र यात्रुको अवस्था अज्ञात छ। शुक्रबार बिहान 2:30 भएको दुर्घटनाको खबर आएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसहित राज्यका तिनै सुरक्षा निकाय खोजी कार्यमा जुटेका छन्। तर दुःखका साथ भन्नुपर्छ, सायद अब चमत्कार भएर आठौं आश्चर्य नभए त्रिशुलीमा डुबेकाहरूलाई जीवितै फेला पार्न मुस्किल छ। तर यही घटनामा परेका तीनजना भाग्यले बाँचेका छन्। कहाली लाग्दो घटनामा परेर बाँचेकाहरूको बयान सुन्दा आङ्नै सिरिङ्ग हुन्छ। दुर्घटनामा परेको गणपति डिलक्सका तीन यात्रु पानीबाट पौडिएर निस्किएका छन्। घटनामा बाँचेका यात्रु जोगेश्वर रायका अनुसार गाडी 81 हल्लिएर 4-5 बल्ड्याङ खाँदै नदीमा खसेको थियो।
वीरगंज बा पहिले डकडकलै एना एक बेर देखलियै तब दुनू बेर आइयो करिया जाइ छलै गाड़िए के मतलब ओकरो है बैलेंस न मिले सकलै है। उहे न मिले के कारण से गाड़ी यो एक कर, दू कर, तीन कर, चार कर में खत्म हो गेली। हम पांचवा में सफा भीतरे चल गेली।
मृत्युको मुखबाट जोगेश्वर जोगिए पनि उनीसँगै बसमा सवार उनका छोराछोरी, नातिनी र नातिको अवस्था अज्ञात छ। सिमलताल दुर्घटनामा परेका अर्का यात्रु रौतहटका नन्दन दासले पनि मृत्युलाई जितेका छन्। गाडी नदीमा डुबेपछि झ्यालबाट उछिटिएर निस्किएका उनी पौडिन सक्ने भएकै कारण बाँच्न सफल भए।
पल्टी खाँदै खाँदै के भने नदीमा गयो। नदीबाट हामी झ्यालबाट मलैबाट बाहिर फालिदियो कि कहाँबाट फालिदियो। तब हामी पौडी खेल्न सुरु गऱ्यौँ। पौडी खेल्दै खेल्दै अनि ढुङ्गा आयो, झाडहुड आयो। रातिमा त थाहा पाएको थिएन कहाँ पौडी लागेको, तब पनि आयो झाडहुड, अनि फेरि पहाड चढ्न सुरु गरेको।
गाडी बगाएको बारे स्थानीय र पौडी खेलेर जोगिएका 3 जना यात्रुले प्रहरीलाई खबर गरेका थिए। गहिरो त्रिशुली र धमिलो पानीको भङ्गालोमा बेपत्ता भएका बस खोज्न सेना र प्रहरीले घरेलु औजारको प्रयोग गरिरहेका छन्। उचित स्रोत साधन नहुँदा यस्ता घटनामा तत्काल उद्धार र कठिनाइमा मुस्किल हुने गरेको छ। सेना प्रहरीले अहिले बोटको सहायतामा लामा लामा बाँसको प्रयोग गरेर खोजी गरिरहेका छन्। पानी धमिलो भएको र बहाव बढी भएकाले गोताखोर टोली भङ्गालोमा पस्न सकेको छैन। म्याग्नेट अर्थात् चुम्बकको प्रयोग गर्दा पनि हालसम्म यात्रुको अवस्था ज्ञात छ। विकसित देशहरूमा प्रविधिको प्रयोग गरेर तत्काल घटनाको निर्क्योल गरिन्छ। पानीमा म्याग्नेट वा त्यसले पनि नभए रोबोटको सहायताले खोज तथा उद्धार गर्ने चलन छ। तर अहिले पनि हामी बाँसको घोचो प्रयोग गरेर त्रिशुलीको मापन गरिरहेका छौँ। यो विडम्बना हो। दुईवटा बसमा टिकट काटेर चढ्ने यात्रुको सङ्ख्या मात्रै 51 जना छ। बीचमा कति यात्रु चढे भन्ने खुलेको छैन। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्समा 27 जना र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्समा 24 जना सवार रहेको प्रहरीले जनाएको छ। यो सङ्ख्या बीचमा चढेका यात्रु चालक र सहचालक बाहेकको हो। बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स दुर्घटनामा परेको हो। शुक्रबार बिहानै 17 किलोमा अर्को दुर्घटना भयो। चालकले आफूले प्राण त्यागेर पनि 30 यात्रुको ज्यान बचाएको घटना अझै दर्दनाक छ। लु 2 ख 6566 नम्बरको बस बिहिबार राति रूपन्देहीको बुटवलबाट 30 जना भन्दा बढी यात्रु लिएर काठमाडौँका लागि प्रस्थान गर्यो। बसमा चालक थिए नवलपरासीको सुनवल नगरपालिका 4 घर भएका 36 वर्षीय मेघराज विक। अँध्यारोका बीच 17 किलोमा माथिबाट लेदो माटो झरिरहेको थियो। लेदो माटो झरेको देखेपछि चालकले गति कम गरे, तर त्यति नै बेला उनको टाउकोमा ठूलो ढुङ्गा झरेर बज्रियो। उनले दुखेको तोडमा पनि बस चलाइरहे। 50 मिटर जति पर लगेर ब्रेक लगाउन भ्याए। उनले ब्रेक लगाएकै कारण 30 जना बढीको ज्यान बचाएर आफूलाई पुनर्जन्म दिए पनि आफूले भने मृत्युलाई जित्न सकेनन्। उनको उपचारको क्रममा मृत्यु भएको छ।
छिटेर आएर गुरुलाई यस्तामा लाग्यो क्या, यस्तामा आएर ह्यान्डलले च्यापिदियो कि ढुङ्गाले लाग्यो च्यापियो। अब मैले हल्लाएँ, मेघै मेघै ड्राइभरको नाम मेघै हो क्या, बोल्दै बोलेन।
झन्डै 50-60 जना सवारी दुई यात्रुवाहक बस त्रिशुलीमा खसेर बेपत्ता भएको यो निकै दर्दनाक घटना हो। तर राज्यलाई यस्ता घटनाहरूले कम दुख्छ। सम्भवतः कुनै विमान दुर्घटना भएको भए राज्यले अहिलेसम्म सारा शक्ति खनाइसक्थ्यो, तर त्रिशुलीमा खसेका दुई यात्रुवाहक बसको खोजीमा जे जे प्रयासहरू भइरहेका छन् जिल्ला स्तरमै सीमित छन्, किनकि काठमाडौँमा सरकार ढाल्ने र बनाउने खेल चलिरहेको छ। देशमा यति ठूलो विपद आइलागेर जनधनको क्षति हुँदा यता संसदमा भने सरकार ढाल्ने र बनाउने युद्ध चलिरहेको थियो। यति बेला राज्यको सारा शक्ति दुर्घटनास्थलमा लागेर खोजी र उद्धारमा जुट्नुपर्ने हो, तर दुर्भाग्य आजै सरकार बनाउने र ढाल्ने दिन पर्यो। भलै यो पूर्व निर्धारित कार्यक्रम थियो, तर राजनीति खिच्दातानीको यो दृश्यले पीडितको पीडामा नुनचुक छरिरहेको छ। घटनास्थलमा अहिले यात्रुका आफन्तीहरू आएर रुवाबासी गरिरहेका छन्। नागरिक दुर्घटनामा परेर बेपत्ता हुँदा समेत राज्यले विभेद गरिरहेको छ। उदाहरणका लागि मानौ आज त्रिशुलीमा जस्तो 15 जना यात्रु मात्रै सवार विमान दुर्घटनामा पर्थ्यो भने राज्यको पुरै संयन्त्र त्यसमै केन्द्रित हुन्थ्यो। आकाशमा फनफनी हेलिकप्टर घुम्थे, मन्त्रीहरू हेलिकप्टर लिएर घटनास्थलमाथि फन्को लगाउँथे। तर त्रिशुली बस दुर्घटनामा 50 भन्दा बढीको अवस्था अज्ञात छ। सेना प्रहरीले खोजी गरिरहेका छन्। अहिलेसम्म एउटा कुनै सङ्केत फेला परेको छैन। तर यही बेला सत्ता राजनीतिको खेलमा संसद गरमाएको छ। 18 महिनादेखि सत्ताको नेतृत्व गर्दै आएका प्रधानमन्त्री प्रचण्ड विश्वासको मत नपाएर सत्ताच्युत भएका छन्। जाँदा जाँदै एमाले र काङ्ग्रेसबाट आफूले खाएको धोका कसैले खानु नपरोस् भन्दै दुर्घटनाभन्दा बढी प्रधानमन्त्रीको मन सत्ता गुमाएको पीडाले रोएको छ।
उपप्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म।
प्रचण्डसँगै गृहमन्त्री रवि लामिछाने नेतृत्वको दल रासोपा पनि सत्ताच्युत भएको छ।
सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौँ।
तथापि आजको दुर्घटनालाई लिएर उनी नेतृत्वको मन्त्रालयले रेड एडभाइजरी अर्थात् उच्च जोखिमको सूचना जारी भएका दिन तोकिएका जिल्लाहरूमा रात्रिकालीन सवारी चलाउन रोक लगाउने निर्णय गरेको छ।
यो पनि आगो लागेपछि इनार खन्ने परिपाटीकै निरन्तरता हो। विपदको यो घडीमा प्रचण्ड गएर ओली आए पनि वा देउवा र फेरि प्रचण्ड, जो फेरिए पनि जनताका लागि कागलाई बेल पाक्यो, हर्ष न विस्मात मात्रै हो।
त्रिशुलीमा खस्नु र बग्नु प्राकृतिक विपत्ति मात्रै होइन, यो राज्यले त्रिशुलीमै बग भनेर बारम्बार बाध्य पारेको विषय हो। आज तराई काठमाडौँ जोड्ने फास्ट ट्र्याक समयमै बनेको भए सम्भवतः यी यात्रुहरूले यस्तो नियति भोग्नुपर्ने थिएन। सरकारले 2 खर्बभन्दा धेरै लगानी गरी फास्ट ट्र्याक बनाउँदैछ। त्यसको निर्माण गर्ने जिम्मा नेपाली सेनाले पाएको छ। 2074मा 4 वर्षभित्रै सक्ने लक्ष्यसहित फास्ट ट्र्याक निर्माण सुरु भएको थियो। त्यो 4 वर्ष सकिएको 3 वर्ष भइसक्यो, अझै निर्माण 4 वर्षसम्म सम्पन्न हुने सङ्केत छैन। फलत यात्रुहरू त्रिशुलीमाथि त्रासदीपूर्ण यात्रा गर्न बाध्य छन्, नत्र तराई र पूर्वकै मात्र भए पनि सहज यात्रा गरिरहेका हुन्थे यात्रुहरूले। पश्चिमलाई जोड्नका लागि मध्य पहाडी लोकमार्ग हुन्थ्यो, कमसेकम विकल्पहरू धेरै हुन्थे। तर अहिले न कहिल्यै पृथ्वी राजमार्ग अन्तर्गतको नारायणगढ मुगलिङ सडक खण्डको गतिलो स्तर उन्नति हुन्छ, न त्यसको विकल्पबारे सरकारले अझै कुनै उपाय निकाल्न खोजिरहेको छ। फलत सानो बाढी पहिरो आउँदा पनि वर्षेनी त्रिशुलीमाथिको सडकमा समस्या भोग्न सर्वसाधारण बाध्य छन्। घरबाट सकुशल निस्किएको यात्रु सकुशल गन्तव्यमा पुग्छ कि पुग्दैन भन्ने त्रास हुन्छ। यो नेपालीहरूले भोग्दै आएको सबैभन्दा ठुलो नियति हो। नेपालमा वर्षेनी यस्ता नदीहरूमा दर्जनौँ दुर्घटनाहरू हुन्छन्। घन्टौँदेखि दिनौँसम्म लगातार खोजी कार्य चल्छ। जति बेलासम्म बाँच्ने अवस्थामा भएकाहरू पनि मरिसक्छन्। अहिलेको टेक्नोलोजीले पानीभित्र के छ, सजीव छ कि निर्जीव छ, सबै पत्ता लगाउने भइसक्यो। तर हामी अझै पनि त्रिशुलीमा डुबेको गाडी खोज्नका लागि बाँसका गोछा र फलामका डन्डी प्रयोग गरिरहेका छौँ। स्तरीय प्रविधिका नाममा सरकारले अहिले पनि चुम्बक डुबाएर खोजिरहेको छ। उद्धार गर्न जाने उद्धारकर्मीकै ढुङ्गा टालेका छन्, तैपनि ज्यानको बाजी लगाएर भेलमाथि सुरक्षाकर्मी पसिरहेका छन्। अनि दुर्घटनापछि एकैपटक एकाएक बैठक बस्छ र आगो लागिसकेपछि इनार खने जस्तो रात्रिकालीन समयमा बसै चलाउन रोक लगाउँछ। समाधान बसै चलाउन रोक लगाउनु हो कि सुरक्षित सडक बनाउनु होला? विमानस्थलभित्रै भएको एक गम्भीर दुर्घटनाको फलोअप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। चिनिया उत्पादनको विषयलाई लिएर बेला बेला कटाक्ष भइरहन्छ। मेड इन चाइना आज छ भोलि छैन। चीनले बनाएका अधिकांश वस्तुहरू क्षणभरमै बिग्रिन्छन् भन्ने आशयबाट गरिएको कटाक्ष हो यो। अहिले चीनबाट आयात गरिएका विद्युतीय सवारीको हविगत पनि यस्तै देखिन्छ। चीनले नाम चलेका विद्युतीय गाडीका ब्रान्डहरू विश्व बजारमा बेचिरहेको छ। त्यसमध्ये सबैभन्दा पत्रु गाडीहरू नेपालमा भित्रिन्छन्, किनकि व्यापारीहरूलाई सस्तोको माल ल्याएर नेपालीहरूलाई महँगोमा भिडाउनु छ र चाँडै धनी हुनु छ। त्यसमध्येकै एक हो पारामाउन्ट मोटर्सले नेपालमा बेच्दै आएको एमजीको इभी गाडी। एमजीका इभीको गुणस्तरहीन मजबुती र प्राविधिक त्रुटिहरूकै कारण केही दिन अघि एउटा गम्भीर दुर्घटनाको सामना गर्नु पर्यो। झन्डै 500 मिटर अघिबाट हुत्तिएको गाडी ब्रेक हान्दा हान्दै अत्याधिक स्पिडमा कुदेपछि चालक अहिले आइसियुमा छन्। घटना यतिमा मात्रै सीमित छैन दर्शकवृन्द, विगतमा पनि भयङ्कर घटनाको सामना गर्नु परेको छ। विश्व बजार नै मूलत एमजीका इभीबाट त्रसित बनिरहेको छ। आखिर विद्युतीय सवारीको नाममा कम गुणस्तरका गाडी भिडाएर नेपालीको ज्यान र पैसा कसरी जोखिममा पारिएको छ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
मेड इन चाइना आज छ भोलि छैन, नाफाखोरी व्यापारीको सर्दो, एमजीका इबी छैनन् भरपर्दो। नेपालमा भित्रिएका इबी चढ्नु भनेको काल पल्काउनु जस्तै बन्दै गएको छ। यमराज जस्ता ट्रिपरको ठक्करबाट बचिएला, तर इबीभित्र बसेपछि ज्यान जोगाउनै मुस्किल पर्ने एक दर्दनाक घटना देखाउँदैछौँ। त्योभन्दा पहिला नेपालमा अत्यन्तै कम गुणस्तरका पत्रु गाडी भिडाएर सर्वसाधारणको ज्यानै जोखिममा पार्ने मालिकको अनुहार चिनौँ। यी हुन् पशुपति मुरारका। भगवानको नाम सापटी लिएर यिनी जति नामुद बनेका छन्, नेपालमा यिनको कालो व्यापारिक साम्राज्य बागमतीमा बग्ने फोहोर भन्दा दुर्गन्धित छ। मुरारका प्रथमत यो राष्ट्रले दिएको सम्मान नै खोसिएका मारवाडी व्यापारी हुन्। 2078मा उनलाई सरकारले सुकीर्तिमय राष्ट्रदीप पदक प्रदान गर्ने घोषणा गरेको थियो। तर सोही वर्षको माघ 12 गते 49 करोड बढीको भ्रष्टाचार मुद्दा दायर भएपछि मन्त्री परिषदबाट निर्णय गरी उनको पदक खोसियो। राष्ट्रले सम्मान खोसेको व्यक्ति भनेपछि यिनको विगत र वर्तमान छविबारे अब धेरै पर पुग्नै परेन। यिनले विद्युतीय गाडी भित्र्याएर राज्यलाई अर्बौं कर छलेको विषय पनि जग जाहेरै छ। यिनैले नेपालमा अहिले इबीका नाममा ठुलै स्क्याम गर्न खोज्दैछन्। अर्थात् मुरारका मालिक रहेको कम्पनीको सहायक कम्पनी पारामाउन्ट मोटर्सले नेपालमा अहिले एमजीका इभी गाडीहरू धमाधम बेचिरहेको छ। पारामाउन्ट मोटर्सको प्रमुख पशुपतिका भतिज शिरीष मुरारका हुन्। यिनै काका भतिजको नेतृत्वमा एमजीका इभी बिक्री भइरहेका छन्, जसको मूल्य 41 लाखदेखि 72 लाखसम्म छ। अर्थात् नेपालीहरूको पैसा बालुवामा पानी बगाएर ज्यानसँग खेल्ने धन्दा चलेको छ, जसलाई बुझ्न पछिल्लो एक घटना मात्रै काफी छ। 20 वर्षदेखि गाडी चलाउँदै आएकी विद्या बनमाली प्रधान असार 18 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भयङ्कर दुर्घटनामा परिन्। उनी चढ्दै आएको गाडी थियो एमजी ZS EV। एमजीकै वेबसाइटमा हेर्दा यसको मूल्य 71,99,000 छ। केही वर्ष यता मात्रै विद्युतीय गाडीको आवश्यकतालाई मध्यनजर गर्दै प्रधान परिवारले एमजीको इभी किनेको थियो। पशुपति मुरारकाले अत्यन्तै राम्रो छ भनेपछि विद्या बनमालीका श्रीमान पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले इभीको यही गाडी किनेका थिए। तर असार 18 गते उनको परिवारमा इभीले यस्तो दशा ल्याइदियो, अहिले श्रीमतीका 7वटा करङ भाँचिएका छन् भने खुट्टा पनि भाँचिएपछि आइसियुमा उपचार भइरहेको छ।
अझै पनि उहाँको लङ्सको इन्फेक्सन हटेको छैन होइन। अब यो फ्र्याक्चर चाहिँ यो नी फ्र्याक्चर छ, यो हार्ट फ्र्याक्चर छ, सातवटा करङ भाँचेको छ, यो थाई चाहिँ नि पुरै त्यसको भित्रको चाहिँ नि त्यो बोन म्यारो भएको चाहिँ नि हार्ट सबै चाहिँ फुटेको छ।
विमानस्थलमा छोरीलाई विदाई गर्न गएकी विद्याले गाडी पार्किङमा लैजान ड्राइभिङ मोडमा मात्रै के लिएकी थिइन्, एक्कासी हुत्तिएर अगाडिको गाडीमा ठोकियो। उनले पटक पटक रोक्न ब्रेक लगाइन्, जहाँ ब्रेक लगाउँदा पछाडि बल्ने बत्ती पटक पटक बलेको सीसीटीभी फुटेजमा प्रष्टै देखिन्छ। स्टार्ट गर्न नपाउँदै एक्कासी हुत्तिएर ब्रेक लगाउँदा पनि झन्डै 100 किलोमिटर प्रति घन्टामा दौडियो। गाडी इट्टाको थुप्रोमा बजारिएपछि प्रधानको परिवारले अहिले कहाली लाग्दो दुर्घटना भोग्नु परेको छ। न चालकको गल्ती न सिकारु। अनुभवले 20 वर्षदेखि गाडी चलाउँदै आएकी विद्या यो दुर्घटनामा परेपछि परिवारले सबै पक्षको अनुसन्धान गरिरहेको छ। प्रहरी हुँदै प्राविधिक विज्ञसँग परामर्श गर्दा गाडीमै भएको गम्भीर त्रुटिले भयङ्कर दुर्घटना भएको निष्कर्ष निकालिएको छ। सुरक्षित र भरपर्दो भन्दै किनिएको गाडीमा भएको एयरब्याग पनि समयमै नखुलेपछि छातीका करङ भाँचिएका छन्। गाडीको प्राविधिक त्रुटिबारे जिम्मेवारी लिएर क्षतिपूर्ति गर्नुपर्ने कम्पनी उल्टै पन्छिएर भागिरहेको छ। घटना सार्वजनिक भए कमजोरी बाहिर आउने डरकै कारण उक्त गाडी कुसुन्ती स्थित वर्कसपमा त्रिपालले छोपेर लुकाइएको छ। अब यो दृश्य हेरौँ। गत वर्षको पुसमा बुढा नीलकण्ठ स्थित देउवा चोकमा चार्ज भइरहेको एमजीका इभी गाडी एकाएक विस्फोट भएर आगलागी भयो। भर्खर भर्खर विद्युतीय गाडीप्रति आकर्षित हुन थालेका नेपालीहरूलाई यो भयङ्कर त्रासको विषय बन्यो, जसले एमजीका गाडी चार्ज गर्दा पनि पड्किन्छन् भन्ने सन्देश दियो। अब यो अर्को दृश्य हेरौँ। अस्ट्रेलियाको सिडनी एयरपोर्टमा पार्किङ गरिराखिएका इभी गाडी हुन्। एक्कासी विस्फोट भएर 5वटा इभीमा आगलागी भएपछि सरकारले तत्कालका लागि बेच्नै प्रतिबन्ध लगाएको थियो। पछि 81 ब्याट्री पड्किएपछि आगलागी भएको खुल्यो। अस्ट्रेलिया र नेपालका यी दुई घटना मिल्दोजुल्दो छन्। विद्युतीय सवारी त्यसमा पनि एमजीका इभीमा ब्याट्री पड्कने जोखिम धेरै रहेको पुष्टि यी दुई घटनाले गर्छन्। त्यसमा पनि नेपालमा भित्रिएका इभी गाडीहरू अत्यन्तै कम गुणस्तरका पाइएको छ। अर्थात् प्रचारबाजी धेरै गर्ने तर गुणस्तरका हिसाबले पत्रु गाडी बेच्ने धन्दा चलिरहेको छ। अझ एमजीका विद्युतीय गाडी झनै पत्रु र जोखिमयुक्त छन् भन्ने अर्को उदाहरण गत वैशाखमा भएको एक घटना हो। एक कम्पनीले कुपन्डोलदेखि सौराहासम्मको मोटर र्याली आयोजना गरेको थियो, जहाँ नाम चलेकादेखि भर्खरै भित्रिएर बजार तताइरहेका विद्युतीय गाडीहरू समेत सहभागी थिए। दक्षिणकाली हुँदै हेटौँडाबाट सौराहा पुग्ने रुट थियो, तर एमजीको ZS र डिपलका इबीले भीमफेदीको उकालो काट्नै सकेनन्। कैयौँ कोसिस गर्दा पनि उकालोमा तान्न नसकेपछि केहीलाई धकेलेर पठाइयो भने एमजीको ZS इबीलाई भीमफेदीबाटै काठमाडौँ फर्काइयो। अहिले अधिकांश गाडी चढ्नेहरूको गुनासो पनि इबीले उकालोमा नतान्ने र ओह्रालोमा नधान्ने प्रकारको छ। विमानस्थलमा दुर्घटित गाडी पनि इट्टाको थुप्रोमा बजारिएपछि पुरै ध्वस्त बनेको थियो। झन्डै 500 मिटर अघिबाट मात्रै कुदेर बजारिएको गाडी यति धेरै क्षति नहुनुपर्ने हो, तर गाडी फेरि अब काम लाग्ने अवस्थामा छैन। इभीकै नाममा नेपालमा कर छलीको धन्दा पनि व्यापक फस्टाएको छ। अहिले भन्सारमा कम किलोवाटको देखाएर अर्बौं कर छली गरेको विषय सार्वजनिक भएपछि राजस्व अनुसन्धान विभागले अनुसन्धान अघि बढाएको छ। पछिल्लो एक वर्षमा मात्रै 11,000 भन्दा बढी विद्युतीय सवारी भित्रिएका छन्। वास्तविक मूल्यभन्दा दोबर मूल्य असुली चलिरहेको छ। यो धन्दामा एमजी अगाडि रहे पनि डिपल र बीवाईडीका इभीमा समेत राजस्व छलीदेखि दोब्बर मूल्य असुली भइरहेको छ। यसरी सवारी साधन भित्र्याउनु अघि सरकारले विशेष सावधानी अपनाउनु पर्ने हो। तर हाम्रो सरकारसँग दुर्घटना हुँदा पनि छानबिन, कारवाही र नियमन गर्ने संयन्त्र छैन। फलत पर्यावरण बचाउँछु भन्दै विद्युतीय गाडी चढ्न थालेकाहरूलाई अहिले आफ्नो ज्यान बचाउन मुस्किल पर्न थालेको छ।
पछिल्लो समय नेपाली बजारमा चार पाङ्ग्रे विद्युतीय सवारी भित्र्याउने होडबाजी नै चलेको छ। अटोको व्यापारमा स्थापित घरानादेखि नयाँ व्यवसायीहरूले समेत इभी गाडीकै आयातमा ध्यान केन्द्रित गरेका छन्, किनकि अहिले इभीमै मोटो रकम कमाइ हुन्छ। तर सरकारले नियमन र कमजोरी गरेको खण्डमा कारवाही गर्न नसक्दा मन परिवर्दैछ। विद्युतीय सवारीमा देखिएका प्राविधिक त्रुटिकै कारण दुर्घटना र राजस्व छली गरेका विषयसम्म सार्वजनिक भइरहेका छन्। बुरारका जस्ता आयातकर्ताहरूले एक थोकको प्रचार गर्छन्, अर्को थोकका विद्युतीय गाडी भिडाउँछन्। प्रचार एक थोक गरी ग्राहकलाई लोभ्याउने तर गुणस्तरहीन उत्पादन भिडाएर ठगी धन्दा चलाउने काममा उनीहरू सक्रिय छन्। बेलैमा नेपालीहरू सजग सचेत नभए ज्यान र पैसा दुवै जोखिममा पर्न सक्छ। अब विभिन्न झुट्टा प्रचारको पछि लागेर इभी इभी भन्दै तछाड मछाड गर्ने ग्राहकहरूले पनि सोच्नुपर्ने बेला भएको छ, किनकि सरकार त यसै पनि व्यापारिक स्वार्थको अनुकूलमा काम गर्न कटिबद्ध छ। नत्र अहिलेसम्म विद्युतीय सवारीको भार क्षमता मापन गर्ने मेसिन समेत सरकारसँग छैन। विद्युतीय सवारीको भार मापनका लागि च्याक्सी डाइनोमिटर र मोटर डाइनोमिटर चाहिन्छ। तर गत वर्ष मात्रै 11,000 विद्युतीय सवारी साधन भित्रिँदा समेत सरकारले यो मेसिन खरिद गर्न सकेन। फलत मनोमानी तरिकाले 150 किलोवाटका सवारीलाई 100 किलोवाटको भन्दै व्यापारीहरूले भित्राइरहेका छन्, जसले ठगी मात्रै मौलाएको छैन कि दर्शकवृन्द, मुलुकले अरबौं राजस्व समेत गुमाइरहेको छ। नक्कली कागजात बनाएर 2 अर्ब बढी ऋण प्रवाह गर्ने ब्याङ्क र यसका सञ्चालकले चलाएको धन्दाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्याङ्कमा थुप्रिएको पैसा आम सर्वसाधारण बचतकर्ताको हो, एक एक नेपालीले जम्मा गरेको पसिनाको कमाई हो। तर त्यही पैसामा ब्याङ्क सञ्चालक र कर्मचारीहरूले कुन हदसम्मको मनोमानी गरिरहेका छन्, अब विस्तृतमा देखाउँदैछौँ। नक्कली कागजातको भरमा एउटा व्यक्तिलाई 2 अर्बभन्दा बढी सर्वसाधारणको बचत, त्यो पनि ऋणका रूपमा प्रवाह गरेपछि एउटा ठुलो गिरोह फन्दामा आएको छ, जहाँ एउटै ऋणको पासोमा सेन्चुरी इन्भेस्टमेन्ट हुँदै मेगा ब्याङ्कसम्म जोडिएका छन्। ब्याङ्ककै सञ्चालक राजेश श्रेष्ठ सहितका व्यक्तिहरू कानुनी दायरामा छन्, तर आर्थिक अपराधको फेहरिस्त हेर्दा जेलभित्रै सडाउनु पर्ने व्यक्तिहरूलाई प्रहरीले सामान्य तारिकमा उन्मुक्ति दिएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बैंकबाट ऋण खान धितो र कागजपत्र नपुगेर फनफनी घुमिरहनु भएको छ। हामी एकजना नामुद व्यक्ति देखाइदिन्छौँ जो नक्कली कागजपत्रको भरमा अर्बौं रुपैयाँ बाँडिरहेका छन्। कमिसनको केही गड्डी फाल्नुहोस्, उनको ढोक्सामा तपाईँको नम्बर लक्की साबित भएर पर्न सक्छ। बाँकी यसबाट आउने कानुनी उल्झन र कारबाहीको भागीदार तपाईँ स्वयं आफै हुनुपर्नेछ। हामीले यति भनेपछि सायद यो फ्रड धन्दा हो भनेर बुझ्न तपाईँलाई धेरै कठिन नहोला। आउनु सुन्दा विज्ञापन जस्तो लाग्ने यो विषयको गहिराईमा पुगेर चर्चा गरौँ। अहिले ब्याङ्कको नाममा गौडा ढुकेर बसेका केही व्यक्तिहरूले नागरिकको बचत ढोक्सामा पारेर यसरी नै दुरुपयोग गरिरहेका छन्। त्यही मध्येका एक हुन् तत्कालीन सेन्चुरी ब्याङ्कका अध्यक्ष राजेश कुमार श्रेष्ठ। यिनी सहितका ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतको मिलीभगतमा डुप्लिकेट कागजात खडा गरी 2 अर्ब 30 करोड ऋण प्रवाह भएको तथ्य खुलेको छ। बागबजारमा बनाएका नक्कली कागजातकै भरमा सक्कली ऋण पाइन्छ भने यत्तिको स्वादिला व्यक्तिको पछाडि को लाग्दैन? सायद त्यही सुइको पाएर देउराली सहकारीका ठग रविन्द्र चौलागाई यिनको निकटमा पुगे। फलत सर्वसाधारणको बचत ठगेका रविन्द्रले मुख मागे किमत भने जस्तो कसिलो कमिसन दिएर 2 अर्ब 30 करोड ऋण हात पारे। रविन्द्र र राजेश दुवैजना अहिले सिआइबीको फन्दामा परेका छन्। रविन्द्र पूर्वपक्षका लागि जेलमा छन् भने राजेश हाजिरी जमानतमा छुटेका छन्।
अनुसन्धानको क्रममा उपलब्ध प्रमाणहरूलाई चाहिँ मिसिलमा राखेर सरकारी वकिल कार्यालय मार्फत चाहिँ हामी सम्मानित अदालतमा पेश गर्ने कुराहरू हो। अब अदालतले के गर्छ कसो गर्छ भन्ने कुराहरू त त्यो मैले बोल्ने कुराहरू होइन। हामीले अनुसन्धान कम्प्लिट गरेर उपलब्ध प्रमाणहरूसहित चाहिँ हामीले सम्मानित अदालतमा पेश गर्छौँ।
नक्कली कर चुक्ताको कागज धरोटीमा राखेर ऋण दिने राजेश सहितका सञ्चालकमाथि कृत्य मुद्दा आकर्षित हुने देखिन्छ। स्मरण रहोस्, नक्कली कम्पनी खडा गरी डुप्लिकेट कागजात स्वीकारेर ऋण प्रवाह गरिएको रकम तपाईँ हामी सर्वसाधारणकै बचत हो, जसका लागि यिनीहरूले कम्पनी रजिस्ट्रार, ब्यालेन्स सिट, नाफा र ट्याक्स क्लियरेन्सका फर्जी कागजात तयार पारेर अर्बौं ऋण दिएका छन्। अहिले आफूले भने जति कसिलो कमिसन पाएपछि ब्याङ्कका मालिक र म्यानेजरले कमसल धितोमा अधिक ऋण प्रवाह गर्ने ट्रेन्ड नै चलेको छ। सेन्चुरी र देउरालीको साइनो, देउराली नामको सहकारी खोलेर सर्वसाधारणबाट वार वार्ती अर्बौं उठाएका काभ्रेका रविन्द्र चौलागाईले श्रीमती र छोराछोरीको नाममा सयौं रोपनी जग्गा जोडेका छन्। बचतकर्ताको रकमले निजी सम्पत्ति जोडेर आलिसान जिन्दगी बिताएका यिनले सबै जग्गा सेन्चुरी ब्याङ्कमा धितो राखेर ऋण लिएपछि सीआईबीको अनुसन्धानको सुई तत्कालीन सेन्चुरी ब्याङ्कतिर सोझिन्छ। देउरालीबाट सीआईबीले तानेको लहरोले अहिले तत्कालीन सेन्चुरीको पहरो थर्किएको छ। सेन्चुरीका कर्मचारी पक्राउ परेर अनुसन्धान गर्दा यति ठुलो रकम कर्मचारीको तजबिजबाट मात्रै प्रवाह नहुने देखेपछि कर्मचारीको बयानका आधारमा राजेश श्रेष्ठ सहितका तमाम 7 सञ्चालक पक्राउ परेका हुन्।
जुन चाहिँ सञ्चालक समितिका चाहिँ साथीहरू यहाँ आउनुभएको थियो, त्यो सिग्नेचर पनि उहाँहरूले सबै चाहिँ पारित गरेर लिएर आउनुभयो, चाहिँ बोर्ड बैठकमा राख्नुभयो। अब ल सिग्नेचर गर्नुपर्छ भन्ने हिसाबले हामीले सिग्नेचर गरिदिएको मात्रै हो, हामीलाई थाहा छैन यो कुराहरू भन्ने जस्ता गैर जिम्मेवार कुराहरू उहाँहरूबाट आएको छ।
सीआईबीले प्रमाण एकट्ठा गरेर मिहिन ढङ्गले अनुसन्धान गर्दा अहिले यो जालोमा तत्कालीन मेगा अर्थात् अहिलेको इन्भेस्टमेन्ट ब्याङ्क पनि तानिएको छ। मेगा ब्याङ्कले देउराली बहुउद्देश्यीय सहकारीलाई थोरै धितो राखेर 80 करोड रुपैयाँभन्दा धेरै ऋण प्रवाह गरेको अनुसन्धानमा खुलेको छ। ब्याङ्कले चौलागाईकी श्रीमतीको कम्पनी पूजा मार्केटिङका नाममा 83 करोड 50 लाख रुपैयाँ ऋण प्रवाह गरेको थियो, जसका लागि चौलागाईले सातदोबाटो स्थित जग्गा धितोमा राखेका थिए। मेगाले प्रवाह गरेको ऋण धितोमा राखिएको जग्गाको मूल्यभन्दा झन्डै 2 गुणा धेरै छ। कमसल धितोमा अत्याधिक ऋण प्रवाह गरेको देखिएपछि मेगामाथि अनुसन्धान सुरु भएको हो। झन्डै 2000 बचतकर्ताको 3 अर्ब रुपियाँभन्दा धेरै रकम डुबाएका चौलागाईले मेघाको ऋण तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कमा स्थानान्तरण गरेका थिए। सेन्चुरीले पनि मेघाको ऋण सहजै स्वीकार गरेको थियो। सँगै सेन्चुरीले चौलागाईको स्वामित्वमा रहेको थ्री ब्रदर्सको नाममा 49 करोड 50 लाख, पूजा मार्केटिङको नाममा 54 करोड र अन्नपूर्ण डिस्टलरीका नाममा 24 करोड 65 लाख रुपियाँ ऋण प्रवाह गरिदिएको थियो। सोही अभियोगमा सीआईबीले तत्कालीन सेन्चुरी ब्याङ्कका अध्यक्ष राजेश कुमार श्रेष्ठ सहित 9 जनालाई गत जेठ 28मा पक्राउ गरेको थियो। श्रेष्ठ नेपाली कङ्ग्रेसका नेता उमेश श्रेष्ठका भाइ हुन्। सर्वसाधारणको पैसामा रजगज गर्न ठगहरूले कतिसम्म तिकडम गर्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। कमिसन पाएपछि ब्याङ्कका मालिकहरूले अधिक कम धितोमा समेत ऋण प्रवाह गरिदिन्छन्। मालिककै दबाब र अलिकति कमिसनको हिस्सा आफूले पनि पाएपछि उच्च तहका कर्मचारी पनि राजी हुन्छन् अनि डुब्छ त केवल सर्वसाधारणको बचत रकम। कतिपयले त कम धितोमा बढी ऋण दिएकै कारण ऋणबाट महँगा गाडीहरू समेत उपहार पाएका छन्। 2 अर्बको ऋण पाउँदा 2 करोडको गाडी उपहार दिन के को आइतबार, अनि समयमै ऋण चुक्ता नहुँदा त्यसपछि समस्या सुरु भएर प्रहरी हुँदै अनुसन्धानको कुरा जेलसम्म पुग्छ। यस्तै कसुरमा तत्कालीन सेन्चुरी ब्याङ्कका अध्यक्ष राजेश श्रेष्ठ सहितका सञ्चालकहरू पक्राउ परेका थिए। तर यहाँ के मिल्यो, उनीहरू हाजिरी जमानतमा सहजै छुटे। उनीहरूले गरेको आर्थिक अपराधको फेहरिस्त हेर्दा जेलमै सडाउनु पर्ने देखिन्छ, तर पनि शक्तिको आडमा उन्मुक्ति पाइरहेका छन्। जबसम्म यस्तो अपराधमा सक्रिय हुनेहरूलाई निर्मम कारवाही हुँदैन तबसम्म ब्याङ्किङ अपराध यसरी नै चलिरहनेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।